सबैलाई जय मसीह। तपाईँहरूलाई यसै ज्योतिको सन्तान टिभी च्यानलमा स्वागत गर्दछु। नयाँ हुनुहुन्छ भने आजै मात्रै हेर्दै रहनु भएको छ भने यो युट्युब च्यानल खोल्नुभयो भने तपाईँले लाइक, सेयर, सब्सक्राइब गरेर अरू पुर्याइदिनु होला। अनि जोडिरहनुभएका मसँग मेरा परिवारहरू हुनुहुन्छ, परमेश्वर जनहरू, तपाईँलाई पनि म भन्न चाहन्छु, यो सबै कुरा तपाईँको अगाडि म आग्रह गर्न चाहन्छु। मेरा प्रियहरू, जनहरू, तपाईँले हेरिदिनु होला। आज चाहिँ अब सबैजना सुन्नुपर्ने कुरा, सबैजना जान्नुपर्ने महत्त्वपूर्ण कुरा म सुरुदेखि अन्तिमसम्म एकदम ध्यानसित है तपाईँलाई म भन्न चाहन्छु। तपाईँहरूले अनि धेरै ठाउँमा पुर्याएर लाइक, सेयर, सब्सक्राइब गरिकन पुर्याउन सक्नुहुन्छ। अनि सबैले जान्नेछन्, परमेश्वरको छोराछोरीलाई केले बाधा दिन्छ, जवानहरूलाई, युथहरू भनौँ, जवान भनौँ, एउटै कुरा हो है। अनि आज युथहरू आज के कुरामा धेरै फोकस गरिरहेका छन् त? त्यो कुरालाई जानकारी पाउनलाई म तपाईँको अगाडि आएको छु खडा भएर। र सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यसलाई तपाईँले कुनै पनि नछोडिकन, स्किप नगरिकन, तपाईँले यस्तो स्किप गरेर नफाल्नु होला। र एकछिन ध्यान दिएर सुनेर अनि स्किप गर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्न। तपाईँले हेर्न पर्ने कुरामा फ्याट्ट स्किप गरेर फालिहाल्न पनि तपाईँको एउटा चाहिँ कमजोरी हुन्छ, गल्ती हुन्छ। किनभने अनि यसमा चाहिँ कुनै तपाईँले पाउन पर्ने आशिष पनि त्यसमा गइसकेको हुन्छ। तपाईँले हेर्नुभयो भने, बुझ्नुभयो भने तपाईँलाई काम लाग्छ। तपाईँको हरेक पलमा त्यसले साथ दिन सक्छ। त्यो कुराले आशिषमय जीवन जिउनलाई सहायता पुर्याउन सक्छ। अनि तपाईँलाई अगाडि पवित्र आत्माको अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले त्यसरी स्क्रिनमा आएपछि मन नपरेको मान्छेलाई फ्याट्ट नफाल्ने, एकछिन त्यसो सुन्नुहोस्, धेरै नभए पनि 5 मिनट सुन्नु होला त्यो कुरा। अनि तपाईँ बुझ्नुहुन्छ, सहिलो हुन्छ है। तपाईँलाई म भन्न चाहन्छु, मेरो प्रिय जनहरूलाई, परमेश्वरका जनहरूलाई म भन्न चाहन्छु, परमेश्वरका प्रिय परमेश्वरका जनहरू, हामी त चानचुने होइनौँ, हामी एकदम मूल्यवान व्यक्ति हौँ। तपाईँले कस्तो सोच्नुहुन्छ आफूलाई, आफैलाई के सोच्नुहुन्छ भनिठान्नुहुन्छ? आफूलाई आफै, आफू आफ्नो आफूलाई कुन तरिकाले सोच्नुहुन्छ, म को हुँ भनेर सोच्नुहुन्छ भने हामी महान परमेश्वरका छोरा अनि छोरी हौँ। हामीले कुनै पनि संसारको लालचमा, हामीले संसारको कुरामा हामीले फोकस गर्नु हुँदैन। आज युथहरूलाई है कसरी त्यहाँ लोभमा फसाएको छ, अनि संसारको ढाँचामा है देखि लिएर, आँखाको अभिलाषादेखि लिएर, हे कस्तो राम्रो अहिले आएको फेसन कपडाहरू, अहिले आएको फेसनका लाउने कुराले एकदम लोभमा फसाइसकेको छ। लोभमा, लोभ भनेको के हो त? आँखाको के हो त? अभिलाषा। अनि हेर्ने कुरा, अरूले लगाएको कुरा मलाई पनि चाहियो, मलाई पनि नभई भएन, त्यो त्यस्तै चाहियो, त्यो नभए म अरू हुँदै हुँदैन, त्यसले त्यस्तो छ, म पनि त्यस्तै मिलाउनु परेन, मेरो फरक हुने भयो नि त भनेर आज हामी त भन्छौँ भने यो यसलाई भन्छ घमण्ड पनि हो, अनि अभिलाषा पनि हो, लालच पनि हो। आज हामी परमेश्वरका छोराछोरी कहलिएर हामी आज संसारलाई अलग गरेर व्यक्ति बनाएर हामी अगाडि हिँड्ने व्यक्ति चाहिँ परमेश्वरका सन्तान चाहिँ आज हामी त्यो लालच, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको के त सेखी, जीवनमा आएका कुराहरूमा नभई नहुने। संसारमा त हामी जीवन छन्जेल त हामी संसारमै छौँ, होइन? अनि संसारमा चाहिँ के के हुन्छन् हुन्छन्, के के कुरा फेसन हुन्छन्, सबै त हामीले लाएर भ्याउँदैनौँ नि, होइन? लाउनै हुँदैन। सबै कुरा त हामीले योग्यको छैनन्। मेरा प्रियहरू, सबै कुरा तपाईँले र मैले युज गर्ने योग्यका छैनन् संसारका चिजहरू। ल, म भनिदिन्छु तपाईँलाई, जस्तोमा रिसा निदाउनु युथहरू, नानी बाबुहरू, यो मैले भन्ने पर्ने कुरा, चिनी त धेरै खायो भने चियामा 2-3 चम्चा राख्यो भने मिठो हुन्छ। तपाईँले एक पाउ चिनी, आधा किलो चिनी चियामा राखिदियो भने त्यो पनि तितो हुन्छ। मेरा प्रियहरू, परमेश्वर जनहरू, यो मेरा छोराछोरीहरू, भाइ बहिनीहरू, म भन्न चाहन्छु तपाईँलाई, तपाईँले चाहिँ फेसन नगरिदिनु होला। आज मैले तपाईँका फेसनहरू, मैले तपाईँको विश्वासी भनेर मैले जानेर पनि तपाईँको टिकटकमा तपाईँको चाहिँ कति कस्तो कस्तो फेसन गरेर नाचेको, सेकुलर गीतमा गाएको मैले देखिरहेको छु है। तपाईँलाई मैले अरूलाई किन भनिर, संसार मान्छेलाई किन भनिर, सामान्य संसारमा तपाईँलाई विश्वासीलाई भनेको मैले नभने त फेरि थाहा हुँदैन। म यो च्यानलमा कसले हेर्छ, कसले हेर्छ भने सरले नि हेर्ला, तर हेऱ्यो भने केही छैन। तपाईँ सुध्रिनुहुन्छ हेऱ्यो भने पनि, कमेन्ट गऱ्यो भने पनि। तपाईँले अर्को भिडियोमा, सामान्य संसार भिडियोमा पनि तपाईँले त्यस्तो नहालिदिनु होला है। परमेश्वरको, संसारका मानिसले गर्ने हरकत हामीले विश्वासले नगर्नु होला। मैले देखाएको छु, कोही त नर्मल हुन्छन् है, युथ पनि राम्रा हुन्छन्, अलिकति तरिकाले, अलिकति सबै तरिकाले नै नाचेका हुन्छन् संसारको गीत गाएर पनि। कोही कोही त हेर्न पनि नसक्ने तरिकाले नाचेका हुन्छन्। त्यही मुखले तपाईँले परमेश्वरको वचन लिने, सो परमेश्वर पवित्र आत्माको वचन लिने मान्छेले त्यही आत्माले तपाईँले घिनलाग्दो गीत कसरी प्रयोग गर्नुहुन्छ त? सम्झ? तपाईँ र म आज त्यस्तो गीतमा नाच्न, एक्टिङ गर्न सम्झ? तपाईँ, मलाई त अप्ठ्यारो लाग्छ। संसारका सेकुलर गीतमा म नाच्दिनँ, मलाई मन लाग्दैन। पहिला पहिला नाचेँ होला, होइन, गाउँघरमा बिहा, होइन, कसैको दिदीबहिनीले रथेली नाचे भने, गाए भने म पनि नाच्नलाई उसिएर जान्थेँ। र नाच्न पऱ्यो भने जहाँ पनि बाटामा होस्, नाचे होस्, बिहा पार्टीमा दिदीबहिनीहरू नाचेका छन्, जान्थ्यो। अनि अहिले चाहिँ हामी विश्वास गरिसक्यौँ, त्यसरी जानु हुँदैन। तपाईँ र म त्यो नाचमा, त्यो झ्याउरे गीतमा है, लोकदोहोरीमा, पपुलर गीतमा तपाईँ र हामी कम्मर हल्लाइ हल्लाइ नाच्न हुँदैन। नाच्यो भने त नाच्न त नाचिरहन्, अब कसले छेक्ने र? येशू आएर चाहिँ खुट्टा बाँध्नुहुन्न, पवित्र आत्मा आएर हात बाँध्नुहुन्न, बाँध्न त अब मान्छेले, बाबुआमाले चाहिँ त्यो क्याप्चर गर्ने कुरा हो। आफ्नो बाबुआमाले, गार्जियनले, चाहे पास्टर डिकनको छोराछोरी होस्, यो कुरामा चाहिँ खबरदारी गर्न चाहन्छु म। यो कुरा चाहिँ भए सहेन। आज बाहिरको देखासेखी गरेर हामी मण्डलीका विश्वासीहरू बाहिर गएर त्यसो देखासेखी गरेपछि अनि देखिँदैन। अनि गीत कस्ता संसार मान्छे गाउने, देउताका गीत पनि गाएकै छन्, नाचेकै छन्, होइन? अनि आफ्नो व्यक्तिगत गीत पनि गाएकै छन्। चित्तका गीत हरेक हुन्छन्, संसारका मान्छे चित्तका गीत हरेक हुन्छन्। हाम्रा परमेश्वरको गीत चाहिँ येशूकै भोजन, येशूकै क्रस, उहाँमा मिल्दा जुल्दा गीतहरू हामीले गाएर, होइन? कोही त राम्रा गीत नै हालेर नाचेछन् टिकटकमा, टिकटकको गीत नाच्छन् कोही विश्वासीले, चाहे युथ होस्, चाहे अलिकति वयस्क होस्, नाचेछन्। मैले देखेको छु, राम्रो मन पर्यो, लाइक गरिदिएँ, सेयर गरिदिएँ। तर आज हाम्रा दिदीबहिनीहरू, अब भनौँ न, अब 15-20 वर्ष कटेका, त्योभन्दा मुनिका युथहरू किन यस्तो साह्रो चाहिँ यो देखियो? यो औकात त राम्रो होइन। यसरी चाहिँ नाच्नु होइन। अनि सैतानले कसरी फसाउँछ भने चाहिँ यसै गरेर फसाउँछ। सैतान तपाईँलाई मलाई यही कुरामा लालच गराउँछ है। यो कुरामा लालच गराउँछ संसारले। संसारको कुरामा फोकस नगरौँ धेरै। मैले बारम्बार मेरो के अरे मुख सुकाएर नसा चुँडिने गरेर होइन, मेरो चाहिँ दिमागको नसा चुँडिने गरेर म कराउँदाखेरि पनि तपाईँहरूले चासो नगर्नु होला, ठिक छ। तर तपाईँ अन्तिम घडीमा तपाईँले यसको लेखाजोखा परमेश्वरलाई दिनुपर्छ। युथहरूले, चाहे युवतीहरूले, चाहे अनि वयस्कहरूले, चाहे आमा दिदीबहिनी, चाहे वृद्धले, जोसुकैले गर्छ, परमेश्वरको छोराछोरी भएर संसारको गीतमा हरकत देखाउँछ, नाच्छ, गाउँछ र अरूलाई मजा गर्छ भने अरूलाई मजा हुने कुरा हामीमा, हाम्रो शरीर परमेश्वरको मन्दिर हो। यहाँ शरीर नि परमेश्वर जस्तो सुकै गरिब होस्, म त भन्न चाहन्न, धनी भन्न चाहन्न म, जस्तो सुकै गरिब होस्, त्यसमा केही भरे खाने तरकारी र चामल पनि नहोस्, तर हाम्रो शरीर परमेश्वरको मन्दिर हो। प्रियजनहरू, कसैलाई हरकत देखा नाच्ने कुरा होइन टिकटकमा, होइन। हाम्रो घरको कुरामा हामी एक्सन गर्न आवश्यक छैन। हामी योग्यको हुँदैनौँ। परमेश्वरको अगाडि लायकदार छैन भने प्रभु भोज खान हामीले उहाँको गीतमा हामीले सुशोभित छैन, हामी त्यो कुरामा हामी अलग हुनुपर्छ। बल्ल हामीलाई सैतानले छोड्छ। सैतानले चाहिँ हामीलाई जकाइरहेको छ दिमागमा नि, हामीलाई जकाइरहेको छ सैतानले। जान भाग्न दिँदैन त्यहाँबाट। पासो त सिकारीको पासो जस्तो अल्झिने बनाउँछ सैतानले। उसले लायो, उसले चाहिँ म्यागी प्यान्ट लायो, म पनि लाएँ। उसले पनि बालेन जुत्ता लायो, मैले पनि लाएँ, होइन? उसले पनि मलाई पनि चाहियो, त्यो नभए भातै खान्न, स्कुल पनि जान्न, बाहिर पनि निस्किन्न। ल, अहिले घमण्ड हो यो, यो चाहिँ घमण्ड हो। किन चाहियो त्यो? कसै पैसा छैन अरे, केही छैन अरे, अनि त नभई नहुने। आमा बाउलाई चाहिँ सताउने, परमेश्वरको जन भएर आमालाई चाहिँ त्यहाँ किचकिच गर्ने, टेन्सन दिने काम हो यो। सैतानले टर्चर, मानसिक टर्चर पुर्याउँछ यो कामले गर्दा। आफूलाई पनि टर्चर पुर्याएर डिप्रेसनमा लान्छ युथहरूलाई। हरेक अचेल युथहरू डिप्रेसन जान थालेको कारण यही हो, कारण यही हो। अर्को देखासेखी गर्न पाए टेन्सन हुने, मलाई टाउको दुखो, मलाई गाह्रो भयो, मलाई किचकिच नगर्नुहोस्, यही हो फेसन। अनि किचकिच आमा बाउले भन्यो भने, कसैको आमा बाउले भन्न सक्दैन होला, आमा बच्चा जित्यो होला, कसैले भन्यो भने मलाई किचकिच नगर्नुहोस्, मलाई टाउको दुखो, मलाई टेन्सन भयो, म कहाँ जाउँ होला भन्ने प्रश्न गर्छन् बाबुआमासँग। भोलि नरकमा जाने, कहाँ जाने? कहाँ जान्छ अन्त यस्तो गरेपछि? अन्त कहाँ जान्छ विकल्प? कि स्वर्ग कि नरक, यी दुईटा रोज्नु पर्यो। आमा बाउलाई जवाफ दिने भन्दा पहिला यी दुईटा ठाउँ पक्का छ, यी दुईटा ठाउँ अवश्य पनि छ, अनिवार्य दुईटा ठाउँ छ।
तर नरक चाहिँ परमेश्वरले तपाईँलाई मलाई हाल्न बनाउनु होइन। तपाईँ र हाम्रो कामले गर्दा, देहसिकले गर्दा, रमाइलोले गर्दा, हो हल्लाले गर्दा चाहिँ त्यहाँ लान बाध्यता सैतानले बनाउँछ है। तपाईँले यो याद गर्नु होला, नभुल्नु होला। मेरो बोली बन्दुकको गोलीभन्दा पलाङ्ग पड्केर सिधै लाग्छ मेरो बोली त है। मेरो बोली चाहिँ दायाँ बायाँ छैन। यो बोली बन्दुकको गोली, मेरो बोली नि मान्छेलाई गोली लगायो, बन्दुकले मान्छे मरे, गोली चलायो भने मेरो त्योभन्दा बोली खराब छ। यो कुरा लाग्छ मान्छेलाई, किनभने अब तपाईँले चाहिँ त्यो गर्दै जानुभयो भने पुरा हुन्छ। सैतानले तपाईँलाई र मलाई, तपाईँको छोराछोरीलाई र मलाई होइन कसरी फसाउँछ सजिलोसँग पासोमा। यही हो तिन कुरा। आँखाको अभिलाषा देख्ने, अरूको राम्रो देख्ने, आफ्नो त के पनि लाए पनि राम्रै देख्दैन, थोत्रै देख्छ, दुलो परेकै देख्छ, आफ्नो त महँगो देख्दैन। त्यसै आकर्षित गर्छ आफ्नो लगाएको चिज चाहिँ। अरूले लगाएको चाहिँ थोत्रा 50 रुपियाँ खालेको चप्पल लाए पनि होइन, पहिला पहिला पाइन्थ्यो, अहिले त पाइँदैन। 50मा हामीले 50 रुपियाँ सानो पायल चप्पल लाइन्थ्यो, एकछिन फाल्ने, एकछिन दुख्छ खुट्टा फालिदिन्थ्यो उनीहरू पाइन्थ्यो, अहिले चाहिँ पाइँदैन। अनि 300 400 घटिन्छ, सस्ता पनि पाइँदैन। अनि त्यो कुरा चाहिँ अहिले मान्छेलाई आफूले लगाएको चाहिँ बहुमूल्य लगायो नि, अरूले थोत्रा लगाए पनि, अलिक कमसा लगाए पनि, ओहो त्यसले त त्यस्तो राम्रो लगायो, मेरो मम्मी मलाई पनि किनिदिनु न, मलाई पनि किनिदिनु न बाबा। अनि त्यो भन्दाखेरि चाहिँ तपाईँले तँलाई के को खाँचो छ म त्यही किनिदिन्छु, त्यसले लगाएको किन्दिनँ, तँलाई खाँचो के को छ त्यो मात्रै दिने हो। खाँचो भएको चिज बच्चाहरूलाई। आमा बाउको कमजोरीले गर्दा बच्चाहरू नरकमा जान सक्छन्। आमा बाउको लापरवाहीका कारणले गर्दा, आमाले चासो र त्यहाँ अस्था फिक्री नगरेको कारणले गर्दा, संसारका कुरामा कब्जर गरेको बेलामा नभनेको कारणले गर्दा परमेश्वरका छोराछोरी आखिरमा नरकमा जानलाई सम्भावना हुन्छ। किनभने लवाई खवाई बोली परिभाषा अनि एउटै छ। भित्र बसेपछि एकछिन चाहिँ स्वर्गदूत जस्ता त्यो पुलपिटमा बस्दा चाहिँ ढडेमा ढुनुम गर्दा, मादल बजाउँदा, गिटार बजाउँदा, चौसेल बजाउँदा ठिकै छन्। नम्र स्वभाव हेर्दाखेरि युथहरू के सुन्नु होला है दिदीबहिनीहरू, युथहरू कहाँ हुनुहुन्छ, कहाँबाट बच्चा हुनुहुन्छ, 20 काटेका, त्योभन्दा मुनिका, 15 काटेका माथिका 20का कति हुनुहुन्छ? यो बेलामा जोगिन गाह्रो हुन्छ युथहरूको बेलामा होइन, सबैलाई गाह्रो हुन्छ। तर आफ्नो शरीरलाई, आफ्नो चाहिँ यो मानव शरीरलाई, आफ्नो यो मानव स्वभावलाई, आफ्नो यो चाहिँ माछाको शरीरलाई हामीले कन्ट्रोल गर्नुपर्छ। सोचाइ विचार चाहिँ आत्मा हो। आत्मालाई त्यहाँनिर थाहा भएन केमिकल गर्नुपर्छ। परमेश्वर पवित्र आत्माले मलाई लगाएको काम हो कि शैतानको आत्मा, दुष्ट आत्माले लगाएको काम हो, यो फरक फरक देखिन्छ। अनि त्यहाँबाट चाहिँ थाहा हुन्छ हाम्रो स्वभाव चाहिँ त्यो लोभको आत्मा परमेश्वरबाट आएको हुँदैन प्रियहरू, हुँदैन, कहिले पनि कदापि हुँदैन। लोभको आत्मा, आँखाको अभिलाषको आत्मा चाहिँ अर्कोलाई राम्रो देख्ने, आफ्नो घरमा बुढी राम्रो छ होइन विश्वासीको, अनि अन्त मण्डलीमा अर्काको केटीलाई आँखा लानु परिहाल्ने, कतारी हुन्छ खर्के खर्के हेरेर लाउनु पर्ने आँखा, अनि उसँग सम्पर्क हुन पर्ने। अनि अलिकति झाँसे झाँसे झुसे, अलिकति कपाल नकोरेका, जुम्रा पालेका, अलिअलि थोत्रे मोत्रे लुगा लगाएर तिनीहरूलाई चाहिँ त्यही विश्वासीले नि त्यही अगाडि भयो नि बोल्दैन, सम्पर्क बिन हाइहालो कहाँनिर आउनुभयो आमा दिदी बहिनी तपाईँ कहाँनिर आउनुभयो, उता परबाट उसलाई आँखा लाउनु सट्टा त्यो दिदी बहिनी सम्पर्क गर्ने, हाइहालो गर्ने, कहाँ घर आमा दिदी कहाँ भन्नुहुन्छ, फेरि आउनु होला भन्ने भन्दैनन्। जहाँ जुन छन् त्यो उसको चाहिँ स्वाद छ क्या राम्रो, उसँग कुरा गर्न पाइने, हेलो भन्न पाइने, अनि यसो हेर्न पाइने, मेसेज गर्न पाइने भएर गयो त उसँग गयो त ढल्क्यो उतै उस्तै पऱ्यो भने अहिलेका युथहरू नि बुढाखाकाको छेउमा बस्दै बस्दैनन्। ल म सिधै भनिदिन्छु, म लेखेर दिन्छु, यो पुरो भएको कुरा हो। अहिले जमाना, अहिले नि अहिलेका युथहरू नि अलिकति 20 कटेका, 25 27 28सम्म पुगेका पनि वृद्ध वृद्धमा आमा बाबा बसेका कहाँ बस्दैन, उठेर अन्तै कहाँनिर छन् यो चाहिँ हेर्न पाइने, कहाँनिर छन् त्यहीँनिर पुगेर बसेका हुन्छन्। मैले धेरै मण्डलीमा म नाम भन्दिनँ, फलाना मण्डलीको मान्छे विश्वासी फलाना मण्डलीको अगुवा भन्दिनँ म, मैले देखेको छु। मैले आँखाले देखेको कुरा म प्रुफ दिन सक्दिनँ अहिले यहाँ, विरोध होला है, विरोध हुन्छ, म भन्दिनँ, तर यस्तो गर्छन् त्यहाँभित्र। अनि त्यहाँभित्र एकदम अर्कै कुराहरू देखाउने, फोन हालो हालो त्यहीँबाट चाहिँ मेसेज गर्न थाल्ने बस्दा बस्दै नम्बर पायो भने। अनि सङ्गतिको कुरा त हरायो, 1 घन्टा चाहिँ हामी त गइसक्यो त्यसै गराएरै। अनि टाइम भइसक्यो, उहाँ वचन टाइम भ्याइसक्यो, प्रार्थना गर्ने बेला भइसक्यो, आमेन भन्ने बेला भइसक्यो, निन्द्रा लाग्छ वचन भन्ने बेलामा, आँखा झिम्काउँछ निद्रा आएर यसरी झुलेर। जब जब चाहिँ रमाइलो हरकत देख्यो भने अनि कसैको बर्थडे कोही नाचे भने नाच्न ठिकै हो, गलत होइन, तर नाच्नु पनि तरिका हुन्छ। के कारण नाचेँ म र कुन गीत हो यो बुझ्नु पर्यो के। नाच्न हुन्छ, परमेश्वरको महिमा हुन्छ हुन्न यो गीतले नाचेर?
कसको महिमा हुन्छ, यो कसको छ शिक्षा, कसको छ, अनि त्यो शब्द कसको जोडिया छ, विद्या बलसको जोडिया कि अनि यसको जोडिया त थाहा पाउनु पऱ्यो नि। त्यो टिकटक गीतमा, संसारको मान्छेको गीतमा, संसारको टिकटकमा, ईश्वरको टिकटकमा चाहिँ त्यो देवदासको गीत जोडिया हुँदैन शब्दमा, करिब करिब होइन, मानौँ न, भनौँ। अनि त्यो संसारको सेकुलर कुरामा, संसारको सेकुलरको कुरा टिकटकमा चाहिँ अनि देवदासको शब्दहरू, व्यभिचारको शब्दहरू जोडेका हुन्छन्, म्याच गर्छ। अनि हामीले एकछिन गएर चर्चमा गएर भन्न सक्छौँ त, कहीँ छटपट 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 मान्छेलाई हुन्छ, कुर्सी हल्लाउने, टेबल खटाउने गर्ने, त्यो के हो त्यो नाटक? नगए भने त्यस्तो मान्छेहरू मण्डली नगए, सङ्गति नगए पनि बरु होला, पाप मात्रै हुन्छ। त्यहाँ गएर बसेर टिकेर 2 घन्टा बसेर नि पाप मात्रै हुन्छ है। तपाईँहरूले होस गर्नु पर्ने कुरा, युथहरूलाई सैतानले कसरी सिकारीको पासमा चाहिँ फसाउँछ, यही कुराले हो। आँखाको अभिलाषा, जीवनको अभिलाषा, शरीरको अभिलाषा है। अनि धन्यवाद तपाईँलाई। सुध्रिँदै गर्नुहोस्, मौका छ। आजलाई बिदा हुन्छु। सबैलाई जय मसीह।